नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। शक्ति बाँडफाँट र बजेटमा उदारता देखाउन प्रधानमन्त्रीलाई सातै प्रदेशका मुख्यमन्त्रीको आग्रह। संघीय सरकारका मन्त्रीदेखि सचिवसम्मले काममा बाधा पुर्याएको गुनासो। विधान नसच्याए विशेष महाधिवेशन बोलाउने कांग्रेसका असन्तुष्ट जिल्ला सभापतिहरुको चेतावनी। देउवा भन्छन्, सामना गर्न तयार छु। उच्च प्रशासकमा पदको दुरुपयोग गरी भावी अवसरका पछि दगुर्ने प्रवृत्ति बढेको सरकारकै ठम्याइ। अवकाश लगत्तै एनजीओ-आईएनजीओमा काम गर्न नपाइने कानुन प्रस्ताव। निर्माण व्यवसायमा नयाँ स्वरुपको सिन्डिकेट। जिल्लाभित्र 5 करोडसम्मका ठेक्कापट्टामा बाहिरका ठेकेदारले प्रतिस्पर्धा गर्न नपाउने निर्णय। र हावाहुरी प्रभावित क्षेत्रका सुत्केरीलाई पौष्टिक आहार अभाव, एसई परीक्षार्थीलाई तयारीमा कठिनाई।
सातै प्रदेशका मुख्यमन्त्रीहरूले आज प्रधानमन्त्रीलाई भेटेर पुरानै गुनासो गरेका छन्। शक्ति बाँडफाँडमा केन्द्र सरकार अनुदार बनेकोदेखि संघका मन्त्री र सचिवले समेत प्रदेशलाई काम गर्न बाधा पुर्याएको आरोप लगाएका छन्।
गत मङ्सिर 23 र 24 गते बसेको अन्तर प्रदेश समन्वय परिषद बैठकमा सातै प्रदेशका मुख्यमन्त्रीले आफ्ना समस्याबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई गुनासो गरेका थिए। त्यही बैठकले सङ्घ र प्रदेश सरकार बीचको दूरी कम गर्न 29 बुँदे कार्ययोजना समेत अघि सारिएको थियो। तर त्यो कार्ययोजना पालनामा सङ्घीय सरकारले तदारुकता नदेखाएको, सङ्घका मन्त्री र सचिवका कारण काम गर्न अप्ठ्यारो परेको गुनासो समेत मुख्यमन्त्रीहरूले बिहिबार प्रधानमन्त्रीसँगको भेटमा पोखे। यसबाहेक आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटका बारेमा पनि छलफल भएको मुख्यमन्त्रीहरूको भनाइ छ।
बजेट तर्जुमाको काम अब सुरु हुँदैछ। प्रदेशमा बजेट सिलिङहरू अहिलेसम्म पठाइएको छैन। त्यसो हुँदा अब स्थानीय तह, प्रदेश र सङ्घको बिचमा चाहिँ छिट्टै बसेर ताकि मतलब बजेट र योजनाहरूको डुप्लिकेसन नहोस्, त्यसको निम्ति चाहिँ राष्ट्रिय एउटा समन्वय परिषदको बैठक बोलाउने कुरा प्रधानमन्त्रीज्यूले गर्नुभएको छ।
प्रधानमन्त्रीसँग स्थानीय तह र प्रदेश सरकारबीचको समन्वयबारे पनि छलफल भएको थियो। आगामी वर्षको नीति तथा कार्यक्रममा प्रदेश सरकारलाई दिने बजेट 33% हुनुपर्ने माग प्रदेश 2 का मुख्यमन्त्रीले गरेका थिए।
स्थानीय तह र प्रदेशको बीचमा जुन किसिमका अहिले जुन एउटा समन्वय हुन सकेको अवस्था छैन, त्यसलाई कसरी समन्वयात्मक हिसाबले लग्ने, विभिन्न किसिमका जुन अब अहिले अधिकार क्षेत्रका पनि कुराहरू छन् त्यस सन्दर्भमा पनि हामी आज विस्तृत छलफल गऱ्यौँ। प्रदेशले बजेट पाउनु पर्थ्यो जुन हिसाबले, त्यो बजेट न्यून हुन गयो। त्यसमा चाहिँ हाम्रो कन्सर्न के हो भने कमसेकम 33% जति बजेट यो प्रदेशले पाउनु पर्ने हो र अनि मात्र विकास देखिन्छ, अनि मात्र हामी चाहिँ अब समृद्ध नेपालको जुन सपना बोकेर अगाडि बढेका छौँ अनि मात्र हुन्छ।
मुख्यमन्त्रीहरूले आफ्नो अधिकार क्षेत्र प्रष्ट नभएको, अझै पनि काम गर्न कानुन बाधक बनेको लगायत पुरानै गुनासा पनि दोहोऱ्याएका थिए। अधिकार बाँडफाँडकै विषयलाई लिएर प्रदेशले सङ्घसँग बारम्बार गुनासो गर्नु र सङ्घले पनि शक्ति बाँडफाँडमा प्रष्ट पार्न नसक्नुले दुवै तहका सरकारबीच नै अविश्वासको वातावरण समेत बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ विनय कुमार र दशरथ राई, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई शक्तिशाली हुन रहर नभएको बताएका छन्। बिहिबार सम्पन्न राष्ट्रिय विकास परिषदको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूलाई शक्तिशाली प्रधानमन्त्री बन्ने शौक नभएको उल्लेख गरेका हुन्। उनले विकास र परिवर्तनको भोक मात्रै भएको बताउँदै विद्यमान प्रणालीमा प्रधानमन्त्री नै शक्तिशाली हुने उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले मुलुकमा सुशासन कायम गर्न नेतृत्वदायी भूमिका खेल्न जनप्रतिनिधिहरूलाई सुझाव समेत दिएका छन्। राष्ट्रिय योजना आयोगको 15औं योजना समेत राष्ट्रिय विकास परिषदको बैठकले पारित गरेको छ। 15औं योजना आगामी वर्षदेखि लागू हुनेछ।
प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसभित्रको झगडा फेरि एकपटक चर्किएको छ। संस्थापन इतरका सभापतिहरूले काठमाडौँमा छुट्टै भेला गरेर विशेष महाधिवेशनसम्म जाने धम्की दिएका छन् भने सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशन बोलाएर देखाउन चुनौती दिएका छन्।
दुई दिनदेखि काठमाडौँमा भेला भएका संस्थापन इतरका जिल्ला सभापतिहरूले केन्द्रीय सदस्य स्वतः महाधिवेशन प्रतिनिधि हुने र समानुपातिकमा दोहोर्याएर सांसद बन्न नपाउने आफ्नो माग पूरा नभए चरणबद्ध दबाब दिँदै विशेष महाधिवेशनसम्म जान बाध्य हुने धम्की दिएका छन्। उनीहरूले आगामी केन्द्रीय समितिको बैठकबाट नै आफ्ना माग पूरा गर्न पनि आग्रह गरेका छन्। जिल्ला सभापतिको संख्या कम देखेर पेलेर जान खोजे महासमिति र महाधिवेशन प्रतिनिधिको हस्ताक्षर अभियान चलाउने चेतावनी पनि उनीहरूले दिएका छन्।
अबको यो केन्द्रीय कार्य समितिबाट हामी त्यो चाहन्छौँ। होइन त्यहाँबाट चाहिँ मतलब यो सुनवाई भएन भने एकचोटि महासमिति सदस्यहरूकै व्यापक हस्ताक्षरबाट पुनर्विचारका लागि आग्रह गर्छौँ। त्यसपछि पनि समाधान चाहिँ दिएन भने हामीले भनेका छौँ, हामीलाई कुनै विकल्प बाँकी राखिएन भने विशेष महाधिवेशनसम्मै जान पर्ने परिस्थिति निर्माण भयो भने हामी त्यसका लागि पनि तयार छौँ।
उता बिहिबार नै विराटनगर पुगेका सभापति शेरबहादुर देउवाले केहीले कुरा गर्दैमा विशेष महाधिवेशन नहुने प्रश्न पारे। सञ्चारकर्मीसँग कुरा गर्दै देउवाले कसैले विशेष महाधिवेशन बोलाए आफू सामना गर्न तयार रहेको पनि बताएका छन्।
फेस गर्न तयार छु भने त हामी बोलाउँदैनौँ, पार्टीले बोलाउँदैन, बोलाउँदैन भने हामी फेस गर्न तयार छौँ। त्यति बाहिर जुन सङ्ख्यामा आएको त्यति सङ्ख्या कोही सभापति गएकै छैनन्। त्यहाँ 20-25 जना साथीहरू सभापति भएका हुन्। उनीहरूको धारणा चाहिँ फरक थियो। उनीहरूले चाहिँ नि केन्द्रीय सदस्यहरूले जहिले पनि चाहिँ महासमिति आउनुपर्ने, महाधिवेशन आउनुपर्ने भन्ने उनीहरूले भनाइ हो। त्यसमा चाहिँ नि मैले केन्द्रीय समिति राखेँ। केन्द्रीय समिति मान्दै मानेन। 8जना बाहेक सबै नोट, 8जना नोट, 8जना बाहेक अरू सबैले समर्थन गर्यो। मैले के गर्न सक्छु मैले?
यता काठमाडौँमा भेला भएका संस्थापन इतरका जिल्ला सभापतिहरूलाई बिहिबार बेलुका वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला र नेता प्रकाशमान सिंह लगायतले रात्रिभोज दिएका छन्। यसबाट आगामी दिनमा कांग्रेसभित्रको गुटबन्दी र झगडा थप बढ्ने संकेत मिलेको छ। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी र क्यामेरामा शैलेन्द्र चौधरीका साथ डिपी उपाध्याय, काठमाडौँ।
सरकारी सेवाबाट अवकाश भए लगत्तै उच्च प्रशासकले अब सजिलै विदेशी संस्था एवं गैर सरकारी निकायमा काम गर्न नपाउने भएका छन्। उच्च प्रशासकले पदको दुरुपयोग गरी विदेशी सङ्घ संस्थासँग सम्बन्ध बढाउने र अवकाशपछिको अवसर सुनिश्चित गर्ने प्रवृत्ति बढेपछि सरकारले त्यसमा कानुन बनाएरै कडाई गर्न लागेको हो।
उच्च तहको पद र जिम्मेवारीलाई निजी स्वार्थका लागि प्रयोग गर्न सरकारी कर्मचारी केन्द्रित भएको भन्दै सरकारले अवकाशपछि गर्ने काममा कडाई गर्न लागेको हो। अवकाशपछि जाने पद र जिम्मेवारीका बारेमा कुनै मापदण्ड नहुँदा सचिव, सहसचिव लगायत मार्फत राष्ट्रिय गोपनीयता र महत्त्वपूर्ण सूचना समेत बाहिरिरहेको सरकारको ठहर छ। त्यसैले पदमा हुँदा विभिन्न सङ्घ संस्थामा नजिक हुने र अवकाश पाए लगत्तै तिनै संस्थामा काम गर्न पुग्ने प्रवृत्तिलाई निरुत्साहित गर्न सरकारले यस्तो कानुन ल्याउन लागेको हो।
अलिकति यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू पनि यसभित्र रहन सक्छन्। भोलि चाहिँ अर्को ठाउँमा नियुक्ति पाउँछु भनिसकेपछि पदमा रहँदैखेरि नेपाल सरकारको हित अनुकूल नहुने, अरू संस्थाहरूको हित अनुकूल हुने किसिमले काम गर्ला कि भन्ने एउटा खतरा भएको कारणले गर्दाखेरि यो व्यवस्था राख्नु परेको हो जस्तो लाग्छ।
यो कानुन संसदबाट पारित भएमा सरकारी कर्मचारीले पूर्व स्वीकृति बिना अवकाशपछि कूटनीतिक नियोग, दात्री निकाय र अन्य संस्थामा परामर्शदाताको रूपमा समेत काम गर्न पाउने छैनन्। सरकारले सङ्घीय निजामती सेवा विधेयकको दफा 79 मा यस्तो व्यवस्था प्रस्ताव गरेको छ। सरकारी पदमा छँदा पाएका सूचना र पहुँचको समेत दुरुपयोग गरी यसरी व्यक्तिगत लाभमा केन्द्रित हुने प्रवृत्तिको अन्त्य गर्न कानुनसँगै निगरानी पनि बढाउनु पर्ने विज्ञ बताउँछन्।
नियमन गर्न पर्ने हो, किनभने हामीसँग गोपनीयता भन्ने कुरा पनि छैन। खासमा नेपालमा जुन चिज गोपनीयता राख्नुपर्ने हो त्यो गोपनीयता नराखेको चाहिँ पाइन्छ। एकातर्फ जुन कुरो गोपनीयता राख्नुपर्ने हो त्यसमा नगर्ने र नराख्नुपर्ने चाहिँ खुब टाइट गर्ने त्यो किसिमको प्रवृत्ति पनि पाइन्छ।
उच्च तहका कर्मचारीले सल्लाहकार र परामर्श सेवाका नाममा विदेशी एवं गैर सरकारी संस्थाको काम गर्ने चलन विकृतिकै रूपमा विकसित भएको छ। कतिपय त आफै सञ्चालक वा अन्य पदमा रहेर त्यस्ता संस्थासँग आबद्ध हुन्छन्। यस्तो प्रवृत्ति अन्त्य गर्न कानुन ल्याएर मात्र हुँदैन, त्यसको सही प्रयोग पनि हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
जिल्ला अदालतका न्यायाधीशबाट उच्च अदालतमा सिफारिस भएका मध्ये 5 जनाको पृष्ठभूमि विवादित रहेको भन्दै आलोचना भइरहेको छ। न्याय परिषदमा गम्भीर प्रकृतिका उजुरी भए पनि गम्भीरतापूर्वक छानबिन नगरी विवादित व्यक्तिलाई नै प्रोत्साहित गरेको भन्दै उजुरीकर्ताले समेत असन्तुष्टि प्रकट गरेका छन्।
2072 सालको नाकाबन्दीपछि पेट्रोलियममा कालोबजारीको विषय व्यापक रूपमा उठ्यो। काभ्रेका केही पेट्रोल पम्प कारबाहीमा परे। अदालतबाट सुनवाईका क्रममा एउटै प्रकृतिका मुद्दामा फरक आदेश र फैसला भए। पूर्वपक्षका लागि थुनामा राखिएका एक व्यवसायी उमेश बानियाले आफ्नो मुद्दा समयमा नछिनी अस्वाभाविक लम्ब्याएको ठानेर न्यायाधीशसम्म पुग्ने सूत्र खोजे। पेट्रोल पम्प व्यवसायी बानिया विरुद्ध कालोबजारी मुद्दा चलिरहेको थियो। त्यो मुद्दा छिटो सल्टाउन तत्कालीन काभ्रे जिल्ला न्यायाधीश लेखनाथ ढकाललाई 18 लाख रुपियाँ दिएर आफू अदालतबाट उम्किएको दावी बानियाले कान्तिपुर समाचारसँग गरेका छन्।
हामीले 18 लाख रुपियाँ उहाँलाई को श्रीमतीलाई बुझाएपछि मात्र उहाँले फैसला गर्नुभएको हो। त्यो पैसा उहाँले भने बमोजिम हाम्रो मान्छेहरूले दिएपछि गरेको हो र मैले यो कुरा चाहिँ म बाहिर गएर भण्डाफोर गर्छु भनेकै थियो। मैले रहरले मैले न्याय अन्याय किनेको होइन, म बाध्यतामा भएर मलाई कि मर कि मारको स्थितिमा भएको भएर म जेलभित्र हुँदाहुँदै हाम्रो व्यापार व्यवसाय एक वर्षदेखि लगभग बन्द भएको अवस्था भएको कारणले मैले पैसा दिएर त्यहाँबाट फैसला गराएर भदौ 27 गते फैसला भइसकेपछि कार्तिक 12 गते म छुटेँ।
असारमा हुनुपर्ने फैसला भदौसम्म नभएपछि बाध्य भएर रकम दिएको र यसमा जस्तोसुकै जाँचबुझ गरिए पनि जवाफ दिन तयार रहेको बानियाको भनाइ छ। यसबारे बानियाले 2073 कार्तिकमा न्याय परिषद समक्ष उजुरी पनि गरे, जसमा उनले धेरै विवरण खुलाएका छन्। तर यस विषयलाई गम्भीरतापूर्वक छानबिन नगरी न्याय परिषदले त्यसै तामेलीमा राखेको उनको आरोप छ।
त्यही काभ्रे जिल्लाले गरेका 6वटा फैसलाहरू झिकाएर राम्रोसँग अध्ययन गरियोस्, को को दोषी कारवाही गरियोस्, होइन? यदि म दोषी हो भने 3 करोड नेपाली माझ जहाँसुकै म मर्न झुन्डिन तयार छु, होइन? उहाँलाई कारवाही हुनुपर्यो, मेरो माग त्यति मात्र हो।
कालोबजारी अभियोगमा सजाय भोगिसकेका बानिया अहिले खुलमखुल्ला न्यायाधीशलाई कारबाहीको माग गर्दैछन्। क्यामेरामा बोल्न अस्वीकार गरेका न्यायाधीश ढकालले भने फैसला आफू अनुकूल नभएपछि आरोप लगाएको र त्यसमा सत्यता नभएको टेलिफोनमा बताएका छन्। तर यति गम्भीर आरोप रहेको उजुरी नै तामेलीमा राखेर न्याय परिषदले विवाद झन बढाएको छ। उजुरीको ढाकछोप गरी विवादितलाई प्रोत्साहित गर्ने यस्तो निर्णयले न्याय परिषदकै औचित्यमाथि प्रश्न उठाइदिएको छ।
न्यायाधीशले गलत गर्यो भनेर कारबाही आफैले सुरु गरिरहेका छ न्याय परिषदले। न्याय परिषदका सदस्यहरू दुईजना सदस्य नै अहिले बहालवालै छन्, उनीहरूले नै प्रतिवेदन दिइरहेका छन् भने त्यस्तो व्यक्तिलाई चाहिँ सिफारिस किन गरियो? त्योभन्दा अरू व्यक्ति कि नेपालमा अरू थिएनन् त भन्ने कुरा आयो। त्यस कारणले त्यस्तो गलत व्यक्तिलाई सिफारिस गरेर त अब भोलिको क्याडरमा के हुन्छ भने यहाँ जति बदमासी गरे पनि केही हुँदैन। कुनै एउटा हाँगो समातेदेखि, पार्टी समातेदेखि अथवा सर्वोच्च न्यायाधीश समाते, प्रधान न्यायाधीश समाते भनेदेखि सबै पञ्चखत माफी हुन्छ भने हामीले किन हात गोडा छोडेर चाहिँ नि घुस नखाने, भ्रष्टाचार नगर्ने भन्ने कुरो चाहिँ नि यो सन्देश यो नियुक्तिले दिएको छ।
आफ्नो पक्षमा फैसला नभएर न्यायाधीशलाई जथाभावी आरोपित गरिरहेको हो भने आरोप लगाउने माथि नै कारबाही हुनुपर्छ, होइन भने अदालतप्रति जनास्था कायम राख्न पनि यस प्रकरणको विश्वसनीय छानबिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र हेमन्त कटुवालका साथ कृपाल गौतम र दीपक आचार्य, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। प्रदेश 2 मा माध्यमिक शिक्षा परीक्षा एसईई को प्रश्नपत्र चुहावटमा प्रहरीकै संलग्नता भएको पुष्टि भएको छ। सिरास्थित इलाका प्रहरी कार्यालय कल्याणपुरका 2 जना प्रहरी जवानसहित एक शिक्षक र 3 जना विद्यार्थीको संलग्नता भएको भेटिएको हो। अनुसन्धानमा खटिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आज राजविराज स्थित जिल्ला प्रहरी कार्यालयमा पत्रकार सम्मेलन गरी प्रश्नपत्र चुहावट गर्नेहरूलाई सार्वजनिक गरेको छ। चुहावट गर्ने प्रहरी जवान ब्रह्मदेव यादव र दिपेन्द्र कुमार मण्डल, शिक्षक राजेश यादव तथा विद्यार्थीहरू विष्णुदेव यादव, मनोज यादव र उमेश यादवलाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय कल्याणपुर सिराहाका प्रहरी नायब निरीक्षक तुलसी भट्टराई पनि शंकाको घेरामा तानिएका छन्।
क्वेसन निकालेर तपाईँको नर्मल स्टिकर यसरी टाँस्छ होइन, दुईतिर खाली हुन्छ। यसलाई ब्लेडले छिर्यो, छिरेपछि यसलाई बिगारेन, अनि यहाँबाट तान्यो, राख्यो, फोटो खिच्यो, फेरि भित्र छिराएर बन्द गर्यो।
प्रहरी जवानबाट प्रश्नपत्र सबैभन्दा पहिला विष्णुदेव यादवलाई गएको र त्यसपछि क्रमशः शिक्षक मनोज यादव तथा अन्य विद्यार्थीमा पुगेको अनुसन्धानले देखाएको छ। प्रश्नपत्र चुहावट गर्न केही रकमको चलखेल भएको समेत अनुसन्धानबाट खुलेको छ। परीक्षा अगावै प्रश्नपत्र बाहिरिएपछि प्रदेश 2 मा स्थगित बाँकी परीक्षा भोलिबाट सञ्चालन हुँदैछन्। 2 नम्बर प्रदेशमा भोलिदेखि हुने एसईई परीक्षामा हावाहुरी प्रभावित 12मा 7007 791 विद्यार्थी छन्। हावाहुरीपछि अधिकांशको तयारी प्रभावित भएको छ भने 50 जना विद्यार्थीको घर पूर्ण रूपमा क्षति भएको छ। मानसिक तनावका बीच खुल्ला आकाशमुनि तयारी गरेर उनीहरूले एसईमा सहभागी हुनुपर्ने अवस्था रहेको छ। विद्यार्थीहरूमा एकातिर क्षतिको पीडा छ भने अर्कातिर एसईको तयारी नै गर्न पाएका छैनन्।
बारा र पर्साको हावाहुरी प्रभावित क्षेत्रमा चाउचाउ, चिउरा, भुजिया लगायतका राहत सामग्री लैजानेको कमी छैन। तर प्रभावित क्षेत्रमा गर्भवती, सुत्केरी लगायत नवजात शिशु लक्षित खाद्य सामग्री नपुग्दा समस्या देखिएको छ।
हामी यतिखेर हावा हुन्डरी प्रभावित क्षेत्रको रिपोर्टिङ गर्ने क्रममा छौँ। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ, दुईटा सुत्केरी महिलाहरू हुनुहुन्छ र उहाँको काखमा बच्चाहरू खेलिरहेको छ। उनीहरूले खाली बोतलबाट केही खान खोजिरहेका छन्। राहतहरू नपुगेका होइनन्, तर राहतदाताहरूले केवल चिउरा, भुजा, दालबुट त्यस्तै राहतमा मात्र केन्द्रित भएको देखिन्छ।
दूध मिले के चाही, चाउर दाल मिले के चाही, त चाउर बिस्कुट ऐसे लड़कोरी के देह पोसाई।
सुत्केरी महिलाहरूलाई खानको लागि पोसिलो खाना र बच्चाहरूको लागि छ, तर कुनै राहतदाताले त्यस्ता किसिमका राहत वितरण गरेको हामीले पाएनौँ।
माने सब खाए वाला सामान लेके आवता लोग, भुजिया भइल, भरी भइल सब इति चाउ भइल, बिस्कुट भइल, बच्चा संग के दूध उध लेके इति सेरले सोरले से लेके आवते नहीं खेलो।
सुत्केरीहरू जुन छन् उनीहरूलाई सबसे पौष्टिक खाना आहार दिनुपर्यो। बच्चालाई चाहिँ एकदमै सफा सुग्घर राख्नुपर्यो। आसपासमा धेरै नै गन्धहरू फैलिएको छ, त्यसले गर्दाखेरि इन्फेक्सन हुने चान्सेस बढी हुन्छन्।
अब आउने राहत सुत्केरी महिला र बालबालिका केन्द्रित हुनुपर्यो। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, पुरैनिया, बारा।
सरकारले बारा र पर्साका सबै हावाहुन्डरी पीडितको घर आउँदो वर्षात अघि नै बनाउने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदले पीडितको पहिचान गरी प्रदेश 2 को मुख्य सचिवको नेतृत्वमा 5 सदस्यीय समितिको गठन गरेको हो। समितिमा सहरी विकास मन्त्रालय, रक्षा मन्त्रालय लगायतको प्रतिनिधि रहनेछन्। सरकारले जनता आवास मोडलमा घर बनाउन नेपाली सेनालाई जिम्मा दिएको सरकारका प्रवक्ता गोकुल बास्कोटाले जानकारी दिएका छन्। यसअघि सरकारले हावाहुन्डरी प्रभावित क्षेत्रका सबै पीडितलाई स्थानीय सरकार तथा विभिन्न सङ्घ संस्थाको समन्वयमा उद्धार तथा राहतको काम गरिसकेको र अब पुनर्स्थापनामा लाग्ने जानकारी दिएको थियो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने नियमित कार्यक्रममा मन्त्री बास्कोटाले हावाहुन्डरी पीडितलाई यथोचित व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको दोहोर्याएका थिए। चैत 14 गते बसेको मन्त्री परिषद बैठकले सार्वजनिक हितका सेवा क्षेत्रमा हडताल गर्न निश्चित गरेको छ। सार्वजनिक हितका सेवाहरू अस्पताल, यातायात, किराना, होटल, शिक्षा, स्वास्थ्य सेवा लगायतका क्षेत्रमा हडताल गर्न नपाइने व्यवस्था गरिएको हो। तर यी क्षेत्रमा कार्यरत मजदुरको सामूहिक सौदाबाजीको अधिकारलाई भने यो निर्णयले कुण्ठित नगर्ने मन्त्री बास्कोटाको भनाइ छ। जीर्ण भौतिक संरचनालाई प्रदेश 2 सरकारले करोडौं रुपियाँ खर्चेर प्रयोगमा ल्याएको एक वर्ष नबित्दै संघीय सरकार फेरि चुरोट कारखाना सञ्चालन गर्न लागि परेको छ। सरकारी स्वामित्वका अति आवश्यक कारखाना सञ्चालनमा खासै चासो नदेखाए पनि चुरोट कारखाना पुनः सञ्चालनमा ल्याउन उद्योग मन्त्रालय अघि सरेको हो।
सङ्घ र प्रदेश सरकारबीच विभिन्न विषयमा असहमति र बहस भइरहेकै बेला मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको छेउमै जनकपुर चुरोट कारखानाको बोर्ड राताराती झुन्ड्याइएको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत, मन्त्री र अन्य उच्च अधिकारीहरू बारा र पर्साका हावाहुरी प्रभावित क्षेत्रमा राहत र उद्धारमा गएको मौका छोपी जनकपुर चुरोट कारखाना केन्द्रीय कार्यालयको बोर्ड लगाइएको छ। कारखानामा कार्यरत सुरक्षाकर्मीले उद्योग मन्त्रालयको आदेशमा 2000 रुपैयाँ खर्चेर बोर्ड लगाएको बताएका छन्।
कारखानामा सबै बोर्ड, सबै ठाउँमा बोर्ड छ नि, यहाँ मात्रै होइन। ढोकाहरूमा पनि मोनोग्राममा बोर्डै छ, जनकपुर चुरोट कारखाना लेखिएको छ। बिल्डिङमा पनि बोर्डै छ, जनकपुर चुरोट कारखाना लेखिएको छ भने यो कुनै नयाँ चाहिँ होइन। यहाँहरूलाई अहिले यहाँ राख्दा नयाँ जस्तो लाग्यो हो, पहिला पनि थियो, पर्खाल सर्दाखेरि यसलाई निकालिएको थियो, त्यसैले अहिले राखिदिया हो।
7 वर्षदेखि बन्द रहेको जनकपुर चुरोट कारखानाका भौतिक संरचना संघीय सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत प्रदेश सरकारलाई उपलब्ध गराएको थियो। मन्त्री परिषदको सहमतिमा एक वर्षदेखि प्रदेश सरकारले प्रयोग गर्दै आएको भवनमा उद्योग मन्त्री मातृका यादवले फेरि चुरोट कारखाना सञ्चालनमा ल्याउने बताएका थिए। एकाएक यहाँ बोर्ड देखिएपछि विभिन्न अड्कलबाजी हुन थालेको छ।
समय समयमा यस्ता कार्डहरू फ्याँकिरहेछ र यो पनि सङ्घीयतालाई कमजोर पार्नको लागि र हाम्रो चाहिँ नस थाम्नको लागि यो चाहिँ बोर्ड झुन्ड्याएको छ। यो बोर्ड झुन्ड्याएर केही हुँदैन। हामी सङ्घीयतालाई संस्थागत गरेर जान्छौँ।
फ्याक्ट्री त यो राम्रो भएन, सिगरेट अलिकति त सबै खराबी नै छ जनताको लागि। अनि औषधि नै चलाउन राम्रो हुन्छ।
खण्डहरमा परिणत भएको जनकपुर चुरोट कारखाना परिसरमा प्रदेश प्रमुखको कार्यालय र आवास, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र मुख्यमन्त्रीको आवास, विभिन्न मन्त्रालय लगायत मन्त्री र उच्च पदस्थ कर्मचारी बस्न थालेपछि अहिले निकै चहल पहल बढेको छ। ऐन कानुनको विषयलाई लिएर संघीय र प्रदेश सरकारबीच जुहारी चलिरहेकै बेला उद्योग मन्त्रालयले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मुख्य द्वारमै चुरोट कारखानाको बोर्ड लगाइदिएपछि यसले टकराव झन्न बढ्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको अध्यक्षमा प्रगतिशील समूहका उम्मेद्वार चण्डेश्वर श्रेष्ठ विजयी भएका छन्। अध्यक्षसहित अधिकांश पदमा प्रगतिशील प्यानलका उम्मेद्वार विजयी भएका छन्। मतगणनाको अन्तिम परिणाममा श्रेष्ठले 4022 मत ल्याएर लोकतान्त्रिक समूहका सुनिल कुमार पोखरेललाई 149 मतले पछि पारेका हुन्। महासचिवमा भने लोकतान्त्रिक समूहका लीलामणि पौडेल विजयी भएका छन्। नवनिर्वाचित अध्यक्ष श्रेष्ठले आफ्नो कार्यकालमा बारलाई व्यावसायिक र मर्यादित बनाएर स्वतन्त्र न्यायपालिका निर्माणमा भूमिका खेल्ने बताए।
बारलाई व्यावसायिक र प्राज्ञिक बार बनाएर बलियो बनाउनेछौँ। जुन बार बलियो हुन्छ त्यस्तो बारले मात्रै न्यायपालिकामा विसङ्गति, विकृति र भ्रष्टाचार जो भएको छ त्यसलाई निर्मूल गर्न सक्षम हुनेछ। त्यसको लागि हामी पहल गर्नेछौँ र न्यायपालिकालाई स्वतन्त्र, निष्पक्ष, निर्भीक र निष्पक्ष र उत्तरदायी न्यायपालिका हामी बनाउनेछौँ।
25 सदस्यीय केन्द्रीय कार्य समितिमा 8 उपाध्यक्ष, 1 कोषाध्यक्ष सहित 22 जना प्रगतिशील तर्फका सदस्य विजयी भएका छन्। महासचिव र 2 जना सदस्य लोकतान्त्रिक समूहका चयन भएका छन्। विकसित मुलुकमा 80% प्रत्यारोपण मस्तिष्क मृत्यु भएकाबाट गरिन्छ, तर नेपालमा थोरै बिरामीले मात्र अरूको अङ्ग प्रत्यारोपणबाट बाँच्न पाएका छन्। अङ्ग प्रत्यारोपण गर्ने कानुन नेपालमा 2 वर्ष अघि नै आए पनि मस्तिष्क मृत्यु भएका 3 जनाबाट मात्र अङ्ग प्राप्त भएको छ।
अनुपम थापा मगर 32 वर्षका भए। दुईटै मृगौला फेल भएपछि उनी 9 महिनादेखि डायलासिस गर्दै थिए। आमा बुवाले उनलाई मृगौला दिन खोजे तर मिलेन। अन्त्यमा मस्तिष्क मृत्यु भएका व्यक्तिको मृगौला पाएपछि 2.5 महिना अघि उनमा प्रत्यारोपण भयो। अहिले उनी नियमित जाँच गराउँदैछन्।
किडनी नपाइएको भएदेखि हामीले जस्तो यति लामो समयसम्म बच्न सक्दैन पनि थियो होला सकभर, अब केही वर्ष बाँच्न सकिन्छ भन्ने महसुस गरेको छु। तर केही गर्न पनि सक्दैन थियो। डायलिसिस गरेर बसेको भएदेखि अब सुनिन्थ्यो, अब हामीले पानी बढी खान मिल्दैन थियो, पानी कमी खानु पर्थ्यो, अब दबाई खानु पर्थ्यो। त्यस्तै डायलिसिस गरेर हप्तामा दुई दिन डायलिसिस गर्नु पर्दाखेरि अब ज्यान पनि थाक्दै जान्थ्यो। अब तर ट्रान्सप्लान्ट भइसकेपछि अब पहिलाको जस्तै महसुस भएको छ।
भवानी सिंह थापाको कथा पनि उस्तै छ। 3 वर्षदेखि मृगौलामा समस्या देखा परेपछि उनी नियमित औषधि सेवन गर्दै थिए, तर 6 महिना अघि उनको मृगौला पूर्ण रूपमा बिग्रियो। यही बीचमा उनले मृगौला पाए मस्तिष्क मृत्यु भएको व्यक्तिबाट। उनी यसलाई नयाँ जीवन ठान्छन्।
मैले चाहिँ नयाँ जीवन पाएको छु। त्यसले गर्दाखेरि मेरो जीवनमा चाहिँ पनि केही फरक महसुस मैले भेटाएको छु र अब आगामी दिनमा पनि यसले मलाई केही मेरो जीवनमा केही फरक पार्नेछ भन्ने मैले आशा लिएको छु।
नेपालमा 2 वर्ष अघिदेखि मस्तिष्क मृत्यु भएको व्यक्तिबाट मृगौला प्रत्यारोपण गर्न मिल्ने कानुन आए पनि हालसम्म जम्मा 3 जना मस्तिष्क मृत्यु भएकाहरूबाट मात्र अङ्ग प्राप्त भएको छ, जसबाट 6 जनाले मृगौला र 1 जनाले कलेजो पाएका छन्। मस्तिष्क मृत्यु भएको एकजनाबाट कलेजो, मृगौला, मुटु लगायत 8वटा अङ्ग अर्कोलाई प्रत्यारोपण गर्न मिल्छ।
80% चाहिँ पश्चिमा मुलुकमा प्रत्यारोपण यसरी मस्तिष्क मृत्यु भएको व्यक्तिबाट गरिन्छ। तर नेपालमा हामी कहाँ धेरै मस्तिष्क मृत्यु हुन्छ, वर्षको करिब 1000 जना काठमाडौँमा हुन्छ। तर यो 3 वर्षको झन्डै 2 वर्षको अवधिमा हामीले जम्मा 3 जना व्यक्तिबाट 6 जनाको मृगौला प्रत्यारोपण, 1 जना कलेजो प्रत्यारोपण गर्यो। अत्यन्त न्यून सङ्ख्या हो।
कानुन आएको 2 वर्षसम्म 3 जनाबाट मात्र अङ्ग प्राप्त हुनु सङ्ख्यात्मक हिसाबले निकै थोरै हो। कारणवश कसैको मृत्यु हुनु दुःखद नै हो, तर आफन्त गुमाउँदाको पीडाका बीच खेर जाने अङ्गको दान गर्न सके कसैले नयाँ जीवन पाउन सक्छ। यतातिर पनि सोच्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा कृपाल गौतम, काठमाडौँ।
काठमाडौँ उपत्यकामा अधिक विषादीयुक्त फलफूल र तरकारीको कारोबार नियन्त्रण गर्न कालीमाटीस्थित फलफूल तथा तरकारी बजारमा विषादी जाँच गर्ने यन्त्र राखिएको छ। तर यसको प्रभावकारी प्रयोग नहुँदा विषाक्त तरकारी तथा फलफूल परीक्षणको काम देखावटी मात्रै बनेको छ।
तपाई हामीले खाने फलफूल र तरकारीमा कति विषादी छ भनेर जाँच्ने यन्त्र हो यो। स्पेक्ट्रोफोटोमिटर भनिने यो यन्त्र उपत्यकाकै सबैभन्दा ठूलो फलफूल तथा तरकारी बजारमै रहेको द्रुत विषादी प्रयोगशालामा 2071 सालमा सरकारले 25 लाख रुपैयाँमा ल्याएर जडान गरेको हो। प्रवेशद्वारमै नमुना परीक्षण गरी अधिक विषादी प्रयोग गरिएको पाइए बजारमा जानबाट रोक लगाउने प्रयोगशालाको उद्देश्य हो। तर कालीमाटी प्रवेश गर्ने सबै फलफूल र तरकारीको नमुना परीक्षण गर्नुपर्नेमा कहिलेकाहीँ मात्र पसलमा बिक्रीका लागि राखिसकेका नमुना सङ्कलन गरी परीक्षण गरिन्छ।
इन्ट्री पोइन्टमा लिनलाई चाहिँ हामीले मात्र गरेर हुँदैन, यसको चाहिँ दुई तिनवटा मन्त्रालयको चाहिँ समन्वयमा गर्नुपर्ने हो। यो चाहिँ मन्त्रालय स्तरले गरेको भए चाहिँ हुन्थ्यो। खास गरी यसमा चाहिँ हामीलाई स्थानीय प्रशासनको चाहिँ सहयोग चाहिन्छ है।
प्रयोगशालामा दरबन्दी अनुसार कर्मचारी छैनन्। परीक्षणमा लापरवाही यतिसम्म छ कि बिहान नमुना लिन प्रयोगशालाका कर्मचारी जानुभन्दा अघि नै अधिकांश तरकारी बजारमा गइसकेको हुन्छ। यो द्रुत प्रयोगशाला र परीक्षणको काम देखावटी मात्रै भएको तथ्याङ्कले पनि पुष्टि गर्छ। दैनिक 10 मेट्रिक टन तरकारी भित्रिने कालीमाटीमा गत साउन यता जम्मा 1465 नमुना परीक्षण भएका छन्, जसमा 4वटा मात्रै उपभोगका लागि अयोग्य देखिए।
बिहान अब 6, 6:30, 7 बजीतिर आउँछ नि। लिएर जान्छ। होइन, कोही बिग्रिसकेको हुन्छ, कोही बाँकी रहन्छ, त्यस्तै हो नि।
परीक्षण भएकै तरकारी हुन्छ, सबै त अब असम्भव नै हो होइन। अब कुनै शङ्का लागेको सामानहरू छ भने परीक्षण हुन्छ, नत्र भने प्राय सबै सामान दिनदिनै परीक्षण चाहिँ हुन्छ विषादीहरू।
त्यसैले उपभोक्ताको स्वास्थ्य र वातावरणसँग प्रत्यक्ष सम्बन्ध राख्ने फलफूल, तरकारी लगायत खाद्य पदार्थको देखावटी नभई नियमित र विश्वसनीय तवरले परीक्षण गरी अखाद्य वस्तु बजार प्रवेशमा रोक लगाउनुपर्छ। कान्तिपुर समाचारका लागि मुरारी घिम्रेका साथ सृजना बास्तोला, कालीमाटी, काठमाडौँ।
बेला भएको छ अर्थ र विकास समाचारको। निर्माण व्यवसायी महासंघले 5 करोडसम्मका ठेक्कापट्टामा स्थानीय स्तरका निर्माण व्यवसायीले मात्रै प्रतिस्पर्धा गर्न पाउने निर्णय गरेको छ। यसबाट निर्माण व्यवसायमा नयाँ खालको कार्टेलिङ सुरु हुने देखिन्छ। निर्माण व्यवसायीहरूको सिन्डिकेटका कारण विकास निर्माणका कामको लागत समेत बढाउने जोखिम छ।
चैत 10 गते निर्माण व्यवसाय महासंघले 5 करोडभन्दा मुनिको रकमको ठेक्कापट्टामा स्थानीय अर्थात् जिल्लाभित्र दर्ता भएका ठेकेदार बाहेक अन्यले भाग लिन नपाउने निर्णय गर्यो। यसलाई महासंघले चैत 18 गते परिपत्रको रूपमा मातहतका सङ्घहरूलाई पठाइ पनि सकेको छ। सरकारले यातायात व्यवसायमा रहेको सिन्डिकेट अन्त्य गर्न खोज्दै गर्दा निर्माण व्यवसायीहरूले यो निर्णय गरेर खुला बजार र प्रतिस्पर्धाको नीतिलाई नै चुनौती दिएका छन्। किनकि अब 5 करोडभन्दा मुनिको ठेक्कामा जिल्ला बाहिरका निर्माण व्यवसायले प्रतिस्पर्धा नै गर्न पाउने छैनन्। कदाचित गरिहाले भने महासंघको कारबाहीको भागीदार हुनुपर्नेछ।
सार्वजनिक खरिदको सिद्धान्त, सामान्य सिद्धान्त भनेकै प्रतिस्पर्धा हो कि प्रतिस्पर्धालाई सीमित गर्नु भनेको गुणस्तरीय सामान या कुनै निर्माण नहुनु हो, साथै चाहिने त्यो मूल्य चाहिने वृद्धि हुनु हो। यो त के छ भने कहिले यो जुन तपाईँले कुरा गर्नु यो मैले पनि थाहा पाइरहेको छु। तर अब यो मुलुकमा चाहिँ नि र यो भागभन्डाको जुन संस्कृति र संस्कार विकास भएको छ नि, त्यसको चाहिँ नि यो के अरे त्यसको प्रतिबिम्ब हो।
यति मात्रै होइन, 20 करोड रुपियाँभन्दा तलका आयोजनामा प्रदेश बाहिरका व्यवसायीले प्रतिस्पर्धा नै गर्न नपाउने गरी निर्णय गर्ने महासंघको तयारी छ। तर निर्माण व्यवसायीहरू भने सरकारले पहिले नै लागतको अनुमान गरिसकेको हुनाले यसलाई कार्टेलिङ भन्न नमिल्ने र निर्माणको लागत नबढ्ने दावी गर्छन्।
र यसमा चाहिँ हाम्रो यसमा कार्टेलिङ हुँदैन। किन भन्दाखेरि हामीले यो कुनै गाडीको भाडा बढाएको जस्तो गाडीको भाडा वृद्धि गर्ने, एउटा ठाउँबाट सामान खरिद गरेर अर्को ठाउँमा सामान खरिद गर्ने जस्तो कुरा होइन। यो के भन्दाखेरि नेपाल सरकारले गरेको इस्टिमेटभित्र गएर बसेर हामीले प्रतिस्पर्धा गर्ने, हामीले स्थानीय स्तरमा चाहिँ प्रतिस्पर्धा गर्ने भनेको छौँ। तर के स्थानीय स्तरका स्थानीय निर्माण व्यवसाय कम्पनीहरूले मात्र प्रतिस्पर्धा गर्दाखेरि उहाँहरूलाई कामको पनि बढी सहुलियत पनि हुने र काम पाउने बढी सम्भावना पनि हुने हुँदाखेरि हामीले यो निर्णय गरेका हौँ।
स्थानीय ठेकेदार नभएका कारण निर्माणका कामहरू ढिलाइ भएका होइनन्, बरु असक्षम ठेकेदारले धेरै स्थानमा ठेक्का ओगट्ने भएका कारण आयोजनाको निर्माण अल्पत्र परेको प्रमाणित भइसकेको छ। त्यसैले साना ठेकेदारको मन जित्नका लागि महासंघले गरेको यो निर्णय मुलुकले अँगालेको प्रतिस्पर्धात्मक खुला अर्थनीतिको खिलाफमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ सुदिल पोखरेल, काठमाडौँ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल र वामदेव गौतमले पार्टी नेतृत्वको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। चितवनको भण्डारामा आज आयोजित जागृत प्रसाद भेटवालको प्रथम स्मृति सभामा उनीहरूले पार्टी र सरकारको कामको आलोचना गरेका हुन्। पूर्व प्रधानमन्त्री नेपालले सरकारले नागरिकको अपेक्षा अनुसार काम गर्न नसकेको बताए।
अहिले एक प्रकारले भन्ने हो भने राजनीतिक मैदान खाली छ, प्रतिपक्ष त्यति सशक्त पनि छैन। यस्तो अवस्थामा अब प्रतिपक्ष सशक्त छैन भनेर हामी विचलित हुन थाल्यौँ भने, हामीले आफ्नो जिम्मेवारी राम्ररी पुरा गरेनौँ भने, लोकप्रिय नीतिहरू र लोकप्रिय कामहरू गरेर जनताको मन र विश्वास जित्न सकेनौँ भने त्यसपछि जनताले हामीलाई सजाय दिनेछ।
अर्का नेता वामदेव गौतमले पनि एकताको एक वर्षसम्म पार्टीमा जिम्मेवारी नतोकिएको भन्दै नेतृत्वको तीव्र आलोचना गरे।
म एक वर्षसम्म असङ्गठित भएर बसेको छु। मेरो सङ्गठन छैन, मेरो कार्यक्षेत्र छैन, म काम विहीन छु, बेरोजगार छु। म पार्टीमा बेरोजगार मान्छे मध्येको एउटा हुँ।
नेता गौतमले पार्टीभित्र स्मार्टनेस हावी भएको टिप्पणी समेत गरेका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भूकम्प पीडितलाई ल्याएको जस्ता पाता अहिलेसम्म किन उपयोग नभएको होला? ए संवेदनशीलताको अभाव, बी व्यवस्थापकीय अक्षमता र सी मागै नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए संवेदनशीलताको अभावमा 61%, बी व्यवस्थापकीय अक्षमतामा 29% र सी मागै नभएरमा 10%। अब जनमतमा आजको प्रश्न।
जनमत टी काठमाडौँ।
हाम्रो प्रश्न छ, उच्च प्रशासकलाई सरकारी सेवाबाट अवकाश भएपछिको काममा किन कडाई गर्न लागि होला? ए नीतिगत भ्रष्टाचार रोक्न र बी स्वतन्त्रतामा अंकुश। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
कर्मकाण्ड, पूजा तथा विशेष पर्वमा भजन गाउने र त्यसको लयसँगै नाच्ने परम्परा हिन्दू समाजको निकै पुरानो प्रचलन हो। पुराना पुस्तामा लोकप्रिय यस्तो संस्कृतिबारे नयाँ पुस्तालाई भने ज्ञान छैन, जसले धार्मिक चालचलनसँग जोडिएको परम्परागत भाषा र सभ्यता पनि हराउने खतरा बढेको छ।
भजनका यी लय र नाच आजभोलि देख्न र सुन्न बिरलै पाइन्छ। विभिन्न धार्मिक क्रियाकलाप र चाडपर्वमा टोली बनाएर भजन कीर्तन गर्ने चलन थियो। पुराना भाकामा भगवानको आराधनासँगै खैँचडी, मजुरा, बाँसुरी, मादलको सङ्गीतले पुरानो कला संस्कृतिलाई पनि झल्काउँथ्यो। धार्मिक विश्वाससँग जोडिएको भए पनि भजन कीर्तनले पुरानो सामाजिक सभ्यता बोक्दै आएको थियो। तर नयाँ पुस्तामा भने भजन कीर्तनबारे जानकारी कमै पाइन्छ।
भजन कीर्तनबाट गर्दै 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 रमाइलो गर्दै हिँडियो। ठाउँ ठाउँमा नारायण पूजामा गइयो, कहाँ गइयो, हाम्रो बेलामा चाहिँ हामी रमाइलो गरेर हिँड्थ्यौँ। अहिले चाहिँ अलि यसको चाहिँ महत्त्व कम भएको छ।
भजन कीर्तनमा शिव महिमा, बालन, महाभारत जस्ता धार्मिक कथाहरूलाई गीतको रूपमा प्रस्तुत गरिन्छ। यसमा सृष्टिदेखि भगवानका लीला र अवतारहरूको पनि वर्णन हुन्छ।
कृष्णका, शिवजीका यी कुराहरू इतिहासमा गीतैले चाहिँ इतिहास नै देखाइदिन्थ्यो, पल्टाइदिन्थ्यो। ती कुराहरू लुप्त हुँदै जान थाले। अब अहिले यसलाई अलिकति हामीले नयाँ सांस्कृतिक तरिकाले हामीले यसलाई चाहिँ जागरण गरेर हामी यसलाई अलिकति बढाउने कोसिस गरिरहेका पनि छौँ।
पछिल्लो पुस्तामा यसप्रति ध्यान नदिँदा भजन लगायतका लोक संस्कृति र परम्परा लोप हुने अवस्था पुगेको छ। कान्तिपुर समाचारको लागि आहास गुरुङ, लमजुङ।
अब जनताको आवाज।
जनताको आवाज।
बढ्दो सहरीकरणसँगै रूपन्देहीमा वन क्षेत्र मात्रै होइन, अस्पताल, विद्यालय र अदालतले ओगटेको सार्वजनिक जग्गाको क्षेत्र समेत अतिक्रमणमा परेको छ। यसले गर्दा प्राकृतिक विपत्ति हुँदा स्थानीयलाई बस्ने ठाउँ समेत हराउँदै गएको छ। यसै सन्दर्भमा रूपन्देहीका स्थानीय बासिन्दा तथा सरोकारवालालाई हामीले सोधेका छौँ, सार्वजनिक जग्गामा भएको अतिक्रमण हटाउन तथा सार्वजनिक जग्गालाई बचाउन के गर्नु पर्ला?
सरकारले कडाभन्दा कडा नीति चाहिँ अपनाउनु पर्यो।
नीति कानुन बनाउनु पर्यो, कार्यान्वयन गर्नु पर्यो, कुराले केही हुँदैन।
जनता बसिसकेको ठाउँमा त्यसलाई त घर उपभोग दिनुपर्छ, अधिकार दिनुपर्छ, बिक्री गर्न नपाउने गरी। र अब रहेकाहरू चाहिँ यो तिनै किसिमका जुन तिन तहका सरकार छन्, यी सरकारहरूले नै यसलाई संरक्षण गर्नुपर्छ।
अतिक्रमण भएको छ अव्यवस्थित बसोबासको नाममा यिनीहरूको लगत सङ्कलन गरेर वास्तविक सुकुम्बासी हुन् वा होइनन् वा यिनीहरू चाहिँ भूमिहीन हुन् कि होइनन् भन्ने खालको तथ्याङ्क लिनुपर्छ।
जहाँनिर सार्वजनिक जग्गा छ त्यहाँका बोलतिर पोलतिरका मान्छेहरूलाई अथवा बोलतिर पोलतिर स्वामित्व भएकालाई त्यसलाई कसरी बगैँचा बनाएर हुन्छ कि रुख बिरुवा रोपेर हुन्छ कि त्यही मान्छेलाई फाइदा हुने गरी चाहिँ एउटा समिति बनाएर अनि उनीहरूलाई नै जिम्मा दिएर स्थानीय निकायले रेखदेख गर्न सक्यो भने सार्वजनिक जग्गा बच्छन्।
स्थानीयवासीले चाहिँ रोक्नुपर्ने देखिएको छ। अब पार्टी पौवा बनाएर हुन्छ अथवा बोट बिरुवा रोपेर हुन्छ।
देशकै सम्पत्ति हो, यो बचाउनको लागि जो बसोबासो गरेका छन् तिनीहरूलाई दिनुपर्छ।
तीन तहकै सरकारको समन्वयमा अहिले भइरहेको सार्वजनिक जग्गा अतिक्रमणलाई हटाउने र थप जग्गा अतिक्रमण हुन नदिनका लागि स्थानीय तहको अगुवाईमा स्थानीय बासिन्दाको अपनत्व हुने गरी कार्यक्रम सञ्चालन गर्ने हो भने मात्रै सार्वजनिक जग्गा जोगाउन र अहिले भइरहेको अतिक्रमण हटाउन सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
खेलकुद समाचार।
Hello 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 hello. Doabi gold कपको उपाधिका लागि क्यामरुनी फुटबल क्लब डल्फिन्स र त्रिभुवन आर्मी क्लब भिड्ने भएका छन्। सुनसरीको दोअबी रङ्गशालामा आज भएको अन्तिम सेमिफाइनलमा क्यामरुनको डल्फिन्स फुटबल क्लबले मेची नेत्रालय काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरमाथि 3-0 को सहज जित निकाल्दै आर्मीसँगको उपाधि भिडन्त पक्का गरेको हो। मेची नेत्रालयमाथि हाबी भएको डल्फिन्सले पहिलो हाफमै 3 गोल गरेको थियो। दोस्रो हाफमा रक्षात्मक खेल खेलेको मेची नेत्रालयले कुनै पनि गोल फर्काउन सकेन। डल्फिन्सलाई सहज जित दिलाउन ओगभेन जेआरले 10औं मिनेटमा र पेटेङ्गाले 31औं मिनेटमा गोल गर्दा टिना टिनाले 38औं मिनेटमा गोल गरे। डल्फिन्स र आर्मी बीचको उपाधि भिडन्त शनिबार हुनेछ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा वैशाख 12 गतेदेखि हुने कर्णाली प्रिमियर लिगको दोस्रो संस्करणको तयारी तीव्र पारिएको छ।
वैशाख 12 गतेदेखि सुर्खेतमा हुने कर्णाली प्रिमियर लिगका लागि आवश्यक खेल मैदान बनाउन आयोजक जुटेको छ। सुर्खेतमा क्रिकेटका लागि उपयुक्त खेल मैदान नहुँदा समस्या हुने गरेको छ। कर्णाली प्रिमियर लिग आयोजकले कालिन्चोक नजिकको खाली रहेका सरकारी जग्गालाई क्रिकेट मैदानका रूपमा सम्याउन थालेको छ। यसपटकको खेलमा दुईजना विदेशी क्रिकेटर आउने भएका छन्।
8वटा टिम हुन्छ, 3टा विभागीय टोलीसहित अरू 5वटा अरू क्लबको टिमहरू हुन्छ। त्यसमा चाहिँ 2वटा चाहिँ विदेशी प्लेयरलाई पनि राख्न सक्ने चाहिँ व्यवस्थापन हामीले गरेको छ। प्लेयरको जस्तै क्लबहरू चाहेको खण्डमा हामीले राख्नै पर्छ भन्ने त्यस्तो करकाप चाहिँ छैन। उहाँले राख्न कसैले खोजेको खण्डमा 2टा प्लेयर विदेशी राख्न सक्नुहुन्छ। हाम्रो टोटल अब लागत यो चाहिँ प्रिमियर लिगको लागत अहिलेको हामीले 60 लाख ओभरको चाहिँ टार्गेट गरिरहेको छौँ।
कर्णाली प्रिमियर लिग खेलमा 8वटा टिमले सहभागिता जनाउने भएको छ, जसमध्ये 3वटा अफिसियल रहनेछन्। आयोजकले खेलका लागि 60 लाख रुपियाँ बजेट जुटाउने तयारी गरेको छ। क्रिकेट मैदान सम्याउनका लागि 1 लाखभन्दा बढी खर्च लाग्ने आयोजकले जनाएको छ। सुर्खेतमा क्रिकेट मैदान नहुँदा खेलाडीहरूलाई अभ्यास गर्न समेत कठिनाई भएको छ। गत वर्ष क्रिकेट मैदानका लागि आएको बजेट जग्गा नहुँदा फ्रिज हुन गएको क्रिकेट सङ्घ सुर्खेतले जनाएको छ।
एउटा अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला बनाउने भनेर प्रत्येक प्रदेशमा 1-1 करोड रुपियाँ पठाएको अवस्था हो। तर हाम्रो प्रदेशमा सम्बन्धित निकायले कुनै पनि ग्राउन्ड दिन नसकेको अवस्थाले कारणले गर्दा त्यो सो रकम फ्रिज हुन गएको हो।
कर्णाली प्रदेश सरकारले भने क्रिकेटलाई आवश्यक सहयोग गर्ने जनाएको छ। क्रिकेट मैदानका लागि आवश्यक जग्गा व्यवस्थापन गर्न सके प्रदेश सरकारले नै मैदान निर्माण गर्ने मन्त्रालयले जनाएको छ।
प्रदेश सरकारले पनि आवश्यक उहाँहरूको प्रस्ताव अनुसार के गर्न सकिन्छ हामी गरौँला, सरसल्लाह गरौँला र त्यसको पूर्वाधार निर्माणको निम्ति पनि क्रिकेटको छुट्टै मैदान गर्न पाएको भए अझ राम्रो हुन्थ्यो, प्रभावकारी हुन्थ्यो। अब त्यो जग्गाकै समस्या हो, जग्गा व्यवस्थापन गर्न सक्यौँ भने निर्माण गर्न नसकिने होइन, निर्माण गर्न सकिन्छ।
कर्णाली प्रिमियर लिगले प्रदेशमा क्रिकेट खेलको विकासमा टेवा पुर्याउनेछ। त्यसैले खेलको विकास गर्न नजिकै रहेका प्रदेश सरकार र स्थानीय सरकारले यता ध्यान दिन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
कान्तिपुर खेलकुद समाचारलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।